मनासस प्रहरीले अहिले देखाउँदै गरेका तथ्याङ्कहरू हेर्दाखेरि त नरेशले यति धेरै चलाखी गरेको रहेछ कि त्यस्ता त्यस्ता आरा जस्ता कुराहरू, त्यो पावर सह भन्छ जुन हातले घुर्र पारेर भित्ता छेड्ने, साह्रो साह्रो ठाउँहरू फोर्ने, चट्टानै फोर्ने होइन, त्यस्ता खालका हतियार चाहिँ साना साना ती छुराभन्दा पनि एकदम त्यो लाग्ने के फलामै फोर्ने टाइपका त्यस्ता किसिमका चाहिँ हतियारहरू प्रयोग गरेको रहेछ। प्रहरीले पनि एक किसिमले त्यो तीनवटा वालमार्टबाट सायद उसले यो हाते हतियारै किनेको हुनसक्छ, यो आरा नै किनेको पनि हुनसक्छ। प्रहरीले अलिकति त्यहाँ गलत सूचना दिएको पनि हुनसक्छ, किनकि अपराधीहरूलाई चाहिँ ए पुलिसले सही सूचना पाएको रहन्छ, सही तथ्याङ्क लिएको रहन्छ, ठिकै छ अनुसन्धान गर्दै गरोस् न रङ ट्र्याकबाट भन्ने तरिकाले उनीहरू ढुक्क रहने हुन्छ। त्यसले गर्दा प्रमाण नमेट्ने सम्भावना हुन्छ होइन। त्यसले गर्दा प्रहरीले चाहिँ छुरीहरू किनेको थियो र छुरा हराइरहेछ भनेर भनिरहेको थियो। सायद त्यो छुरा किनेको नहुन पनि सक्छ कि यही यो हाते हतियार जुन चाहिँ यो आरा छ त्यो आरा किनेको पनि हुनसक्छ कि। अब यसको पुष्टि अझै होला, प्रहरीले डिटेलमा फेरि अर्को पत्रकार सम्मेलनमा पक्कै पनि बताउनेछ। अब आज चाहिँ यो प्रिन्स विलियम टाइम्सले यो सार्वजनिक गरिहाल्यो अलिकति विषय। तर अब उसको गराजमा जुन एउटा आरा भेटिएको थियो, आरा र त्यो आरामा जोड्ने अरू केही सानातिना टुक्रा टुक्रीहरू भेटिएका थिए, ती कुरासँग चाहिँ ममताको कम भनेको त्यो काइयोमा जुन डिएनए प्रोफाइल थियो त्यो प्रोफाइल र त्यहाँ भएको ब्लडसँग ठ्याक्कै म्याच खायो। त्यसले गर्दाखेरि विभिन्न ठाउँको डिएनए प्रुफहरू भएको छ। डिएनए खाटमा भेटिएको ब्लडसँग पनि म्याच खाएको छ, बाथरुममा भेटिएको ब्लडसँग म्याच खाएको छ, काइयोसँग म्याच खाएको पाइयो होइन। र त्यो हतियार चाहिँ उसको गराजमा राखिएको थियो र त्यहाँबाट प्रहरीले चाहिँ सिज गरेको थियो। अब प्रहरीले छुराको कुरा गरिदिइसकेपछि नरेश ढुक्कसँगले चाहिँ त्यस्ता कतिपय प्रमाणहरू चाहिँ उसले मेटेको थिएन, त्यसमा शङ्का गर्छन् भन्ने उसलाई लागेको थिएन होला होइन। तर प्रहरीले चाहिँ यस्तो बलियो प्रमाण समाएको रहेछ कि आज डिएनएको रिपोर्टको बारेमा यो कुरा सार्वजनिक आउँदाखेरि चकित भइयो कि सारा मानिसहरू चाहिँ छक्क परे। र आज चाहिँ अब ममतामाथि कतिसम्म सहानुभूति हामीले चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ त्यतिसम्म हामीले चाहिँ व्यक्त गरौँ। कति बिचरालाई तडपी तडपिकन चाहिँ आत्मत्याग भयो होला होइन, देहत्याग गरिन् होला, त्यो कुरा कल्पनासम्म पनि यहाँ गर्न सकिँदैन। जे होस्, मनाससको प्रहरीले धेरै नै साहसिक र धेरै सशक्त तरिकाले यो प्रमाणहरू अहिले जुटाएको छ। यहाँको फरेन्सिक डिपार्टमेन्टले पनि जुन डिएनएको प्रमाणहरू निकालेको छ, अलिकति ढिलो हो तर पनि सही प्रमाणहरू चाहिँ उनीहरूले निकालेको छ र यत्रो गहकिलो प्रमाणको साथमा अब प्रहरीले यो चाहिँ हत्या गरेको अभियोग अगाडि बढाएको छ उसलाई होइन। सम्भवतः आजीवन जेल सजायको लागि क्लेम हुनेछ। यो फर्स्ट डिग्रीको मर्डर केस हो अनि शरीर काटकुट पारेको अवस्था छ र लुकाएको छिपाएको त्यसलाई चाहिँ भनौँ न डिपोज गरेको, गैर कानुनी तरिकाले चाहिँ शरीरलाई नष्ट गरेको कुराहरू छ, ट्र्यास बिनहरूमा हालेको यी सारा कुराहरू यो सब हेर्दाखेरि चाहिँ अपराधको श्रृङ्खला र अपराधको नेचर चाहिँ यति हदमा रहेछ कि त्यो बिचरा सानो नानीले कसरी टुलु टुलु हेरिनु होला, त्यत्रा काण्ड यो मान्छेले गरेका कुराहरू त्यो अबोध बालिकाका आँखाले पक्कै पनि देखेका होलान्, त्यहाँ छाप लागेर बसेका होलान् ती दृश्यहरू। र त्यस्तो घरभित्र त्यो बच्चालाई त्यत्रो दिनसम्म राखियो होइन, र उसले कसरी त्यो घरभित्र त्यत्रो दिनसम्म बस्न सक्यो, त्यत्रो जघन्य हत्या त्यहीँ गरेर रात दिन ऊ कसरी त्यहाँ सुत्न बस्न सकेको थियो होला, कस्तोसम्मको मुटु रहेछ त।